मास मिडिया हामीलाई अहिले नै सब्सक्राइब गर्नुहोला।
50,000 तलब दिएपछि भ्रष्टाचार गरे पनि त्यसलाई लट्ठी हान्ने, लट्ठी के हो? लट्ठी हान्ने। आन्दोलन पुलिसले लट्ठी हान्छ नि हामीलाई, त्यस्तै लट्ठी हान्ने। म नेपाली सेनाको लट्टको आवश्यक परे पनि हाम्रो भद्रकालीको खेलाएको हतियार निकाल्न हामी तयार भएका छौँ। देश भड्खालामा गयो।
मान्छे जति सब विदेशमा गइसके, युवा शक्ति विदेश पलायन भइसक्यो। मजाक छ यहाँ? मजाक छ यहाँ? ख्याल ख्याल छ? तपाईँहरू वीर गोर्खालीको सन्तान हो कि होइन? हो कि होइन? हो भने अन्याय, अत्याचार, दमन, शोषणको विरुद्ध तपाईँहरू उठ्नुहुन्छ कि उठ्नुहुन्न? भन्नुहोस्। तपाईँहरू छातीमा हात राखेर, टाउकामा कफन बाँधेर तपाईँहरूले दिएको 2-3 दिनको समयले 300-400 वर्ष इतिहास बन्छ, हाम्रो भाग्य र भविष्य उज्जवल हुन्छ। त्यसको लागि हामी लाग्नु पर्यो, लड्नु पर्यो। डिप्रेसनको शिकार भएर निराश भएर बस्ने होइन के। म यहाँ अगाडि धेरै मधेसी चेलीबेटीहरूलाई देखेको छु। योभन्दा अगाडिको आन्दोलनमा उहाँहरूले गौशालामा धेरै प्रहरीको लाठी खानुभयो।
अब हुने आन्दोलन नेपाली जनताको पक्षमा हुन्छ, यो राष्ट्रको पक्षमा हुन्छ, मिडियाकर्मी तपाईँहरूको पक्षमा हुन्छ, बुद्धिजीवी हरूको पक्षमा हुन्छ। 62-63 को आन्दोलनमा बुद्धिजीवी भनाउँदाहरू उल्टो हिँडेर विरोध जनाउनेहरू आज कहाँ छन् ती बुद्धिजीवीहरू?
भक्तपुरको नेवार समुदाय तिमी सुतेको सुहाएन, ललितपुरको नेवार समुदाय तपाईँहरू सुतेको सुहाएन, काठमाडौँका नेवार समुदाय तपाईँहरू सुतेको सुहाएन। 35 वर्षसम्म यो दलीय व्यवस्थाले राजनीति गर्दाखेरि आज नेवार समुदायको प्रधानमन्त्री बनेको खै? तपाईँहरूले बचाएको भक्तपुर, तपाईँहरूले बचाएको काठमाडौँ, तपाईँहरूले बचाएको ललितपुर, तपाईँहरूले बचाएको संस्कार मेटिँदैछ, तपाईँहरूको सांस्कृतिक मासिँदैछ। त्यस कारणले उठन काठमाडौँ र भक्तपुर ललितपुरका नेवारहरू उठ्नुहोस्, चरक्क उठ्नुहोस् यो व्यवस्था फाल्नको लागि र यो व्यवस्था परिवर्तन गर्नको लागि।
ले गरेको ज्यादतीको विरुद्धमा यो भुइँ मान्छेले उठाएको मुद्दालाई तपाईँ हामी साथ दिन्छौँ। लड्नलाई तयार भएर निक्लेको यता हुँ।
अब यी दलका ठुला नेता भन्नेहरूलाई, राष्ट्रका धमिराहरूलाई, मुलुकका क्यान्सरहरूलाई, नेपाली जनताका क्यान्सरहरूलाई तीनटा चुनौती। यी ठुला दलहरूले नतमस्तक भएर घुँडा टेकेर देशभन्दा ठुलो त केही पनि होइन रहेछ, हामीले जानेनौँ, सकेनौँ, ठुलो अपराध गर्यौँ, क्षमा पाइन्छ भने क्षमा बक्सियोस्, होइन भने कारवाही होस्, तर देश त बचाउनु पर्यो भनेर एक नम्बरमा राजालाई बुझाउनु यिनीहरूको सफलता र बुद्धिमानी हुनेछ।
म प्रहरी दाजुभाइ दिदीबहिनीलाई भन्न चाहन्छु, ललितपुरको एकजना प्रहरीको हाकिम हुनुहुन्छ, नाम म भन्दिनँ, उहाँ एसएसपी हो। उहाँले के गर्नुभएछ? इमान्दार कर्मचारीले यहाँ बाँच्न सक्ने स्थिति छैन। एउटा खरदार सुब्बाले अरबौं अरब भ्रष्ट, खरबौं खरब भ्रष्ट गरेर गरेछ। मलाई एक दिन बोलाउनु भयो उहाँले, विष्णुजी चिया खाउँ भन्नुभयो, खाजा केही खाउँ न, खाउँ चना चिउरा आलु केही खाउँ न त भन्यो। चिया मगाउनु भयो, खाजा मगाउनु भयो। विष्णुजी म प्रहरीको एसएसपी जस्तो मान्छे, मैले एउटा सहकारीबाट 7-8 लाख रुपियाँ पैसा लिएको थिएँ। जति तिर्छु ऋण तिर्न सकेको छैन, जति तिर्छु म एसएसपी जस्तो मान्छे, अरूलाई न्याय दिने मान्छे, भनौँ कहाँ भनौँ, मिडियामा कहाँ जाउँ, तपाईँहरूको अभियान ठिक छ विष्णुजी, वर्दी खोलेको भोलिपल्ट यो अभियानको सदस्यता लिन्छु भन्नुभएको छ। त्यस्ता प्रहरी साथीहरू पनि हुनुहुन्छ यहाँ। अर्का प्रहरी साथीहरू कस्ता हुनुहुन्छ? एउटा हल्लार सिपाहीले करोडौँ करोड भ्रष्टाचार गरेर दशौंवटा श्रीमती, दशौंवटा घर, दशौं रोपनी जग्गा, दशौं बिघा जमिन गर्ने पनि छन् मान्छे यहाँ। एउटा खरदार सुब्बा आदि नेपाल किन्ने सम्पत्ति भएका मान्छे छन्। हेर्नुहोस्, प्रहरीका आइजिपीहरू ओम विक्रम राणा लगायत कति मान्छे प्रहरीका आइजिपी भएका मान्छे जेल परे, हेर्नुभयो नि। आज तपाईँहरू कस्तो भ्रष्टाचारलाई सलौट हाँक्दै हुनुहुन्छ म भन्न चाहन्छु। मेरो परिवार त धेरै प्रहरीमा पनि छन्, सेनामा पनि छन्। सेना प्रहरी भनेको निष्पक्ष हुनुपर्छ, अन्याय अत्याचार दमन शोषण के हो त्यो पनि बुझ्नुपर्छ। हो तपाईँहरूको रोजीरोटी छ, तर रोजीरोटी छ भन्दैमा नियत मान्छेलाई सलोट हाँक्नु हुँदैन। बरु वर्दी खोलेर आउनुहोस्, तपाईँहरूको भविष्य हामी उज्जवल बनाउँछौँ।
सहकारी पीडित छौँ, लघुवित्त पीडित छौँ, ब्याङ्क पीडित छौँ, किनभने यो राज्यले बनाएको पीडित हो। यो समस्या यो राज्य हो, यो सहकारी होइन, लघुवित्त होइन, ब्याङ्क होइन। आज ब्याङ्कको संविधानमा 10% भन्दा माथि लिन नहुने उल्लेख भएको छ, तर यहाँका ब्याङ्कर एसोसिएसनले, यहाँका मारवाडीका ब्याङ्कहरूले तपाईँहरूले 8% 9%मा ल्याक्स लागेको ब्याज 18% देखि 22% सम्म असुलेछ। त्यो भ्रष्टाचार होइन, त्यो अन्याय होइन। आज गाउँ गाउँमा एउटा उठेर आफ्नो नाम भन्न नसक्ने दिदीबहिनीलाई लघु वित्तीयको नाममा हातमा पैसा थपाइदिएर तपाईँको 22 दिनको दिन 36% ब्याज असुली गरेर ती दिदीबहिनीलाई 10,000 20,000 लिएकै भरमा मर्न बाध्य बनाएको छ। यो राज्य जिम्मेवार हुन सक्दैन।
तपाई हामी बीचको त्यो द्वन्द्वता देखाइएर, तपाईहरू बीचमा द्वेष देखाएर यी अपराधी, यी गणतन्त्रवादी भनाउँदाहरूले तपाई हामीलाई गरिब बनाएर यो देशबाट निकालिएको अवस्था आइरहेको छ। हेर्नुहोस्, अब यही व्यवस्था रहिरह्यो भने तपाई हामी आफैले मनन गरौँ, कति दिनसम्म हामी नेपाली भएर नेपालमा बस्न सक्छौँ। हेर्नुहोस्, 16 लाख युवाहरू चाहिँ आज विदेशीदै रहँदाखेरि के अब हाम्रो पुस्ताले 240 वर्ष चाहिँ राज संस्थाको परिकल्पना गर्ने हो भने हाम्रो देश।
देशमा नागरिक रहन सक्छन् त? अब यो एकदमै गौण विषय छ हेर्नुहोस्। त्यसले गर्दाखेरि तपाईँ हामीलाई यति गरिब बनाइसक्यो होइन, अब गर्दा गर्दा हामीसँग कुनै पनि उपाय छैन। म अन्तमा धेरै छोटी र एकदम सटिक कुरा भन्दै चाहन्छु। यो जुन हिसाबले सहकारीले पीडितले एउटा माइतीघर मण्डलामा हामीले आन्दोलनको एउटा घोषणा गरिरहँदाखेरि राज्यको निकायलाई हामीले सूचना दिएका छौँ हेर्नुहोस्। त्यो निकायमा चाहिँ ल त्यहाँ सुरक्षण हाम्रो जिम्मेवारी हो, तपाईँहरू यहाँ कार्यक्रम गर्नुहोस् भनेको छ। त्यही कार्यक्रममा चाहिँ अध्यक्ष समेतको टाउको फोरिया छ, लगायतका सहयोद्धाहरूको टाउको फोरिया छ। त्यो हेरिराख्दाखेरि हेर्नुहोस् तपाईँको टाउकै टाउकोबाट रगत आइरहेको छ। अब भन्नुहोस्, तपाईँहरू हाम्रो दुश्मन हो र? प्रहरी तपाईँ हामी दाजुभाइ होइन र? यो देशको नागरिक होइन र? हामी अत्यन्तै संवेदनशील अवस्थामा छौँ हेर्नुहोस्। हामीले जबसम्म यो युवा पुस्तालाई हामीले हस्तान्तरण गर्न सक्दैनौँ, यी बुढापाकाले यो व्यवस्था उनीहरूले ल्याएको होइन, उनीहरूलाई थमाइदिएको हो। यो चिज अब उनले स्वीकार्न पनि सक्दैनन्, किनभने त्यसो भन्यो भने त अब बाँचिरहन पनि सक्दैनन्।
हिजो हामी सहकारीको आन्दोलनमा सहभागी भयौँ। हिजो तपाईँहरूले मकै पोलेर, डोको बोकेर, ड्युटी गरेर जम्मा गरेको खुन पसिना खर्च गरेर जम्मा गरेको पैसा आज फिर्ता माग्नको लागि फेरि आफ्नो रगत बगाउनु पर्ने, यस्तो हुन्छ राज्य। त्यस कारणले त्यहाँ दलको विरुद्ध बोल्न हुँदैन भने 35 वर्षसम्म यो दलले राज्य सत्ता सञ्चालन गर्यो, त्यो दलको विरुद्ध किन नबोल्ने? यो राज्य सत्ताको विरुद्ध किन नबोल्ने? यदि यो राज्य सत्ता जनताको अधिकारको लागि स्थापित भएको हुन्थ्यो भने तपाईँहरूको माग समेटिन्थ्यो। तपाईँ हामीलाई वार्तामा बोलाएर हाम्रा समस्या के के हुन् समाधान हुन्थ्यो। तर यो राज्य दमनको नीतिमा उत्रेको छ। किन अहिले बाख्रा कराएको बाघ कराएको बाख्रा हराएको होइन, संविधानमा उल्लेख भएको 31 बुँदे मौलिक अधिकारमा त्यहाँ स्वास्थ्य, शिक्षा, रोजगारको अधिकार लेखिएको छ, घाँस बाँस कपासको अधिकार लेखिएको छ। आज तमाम 2 लाख नेपाली जनतालाई आज ब्याङ्कले ऋण असुलीको नाममा कालो सूचीमा हालेर त्यही संविधानमा उल्लेख भएको उपभोक्ताको हक छिनेको छ। र तपाईँहरूलाई आज यही ब्याङ्कले 10 करोडको सम्पत्ति राखेर तपाईँहरूले 5 करोड ऋण लिनु भएको छ भने ती व्यक्तिहरूको सम्पत्ति 3 करोडमा लिलामी गरेर यो राज्यले आवासको हक खोसेको छ। त्यस कारणले तपाईँहरू अब उठ्नुहोस्, जुट्नुहोस्। अब सबै नागरिक आन्दोलनहरू, सबै यो सरकार टिकाउनको लागि गठबन्धन हुन्छ भने यो सरकार फाल्नको लागि पनि तपाईँ हामी गठबन्धन गरौँ न, किन नगर्ने? त्यस कारणले सबै शक्तिहरू तपाईँहरूको होला, आफ्ना विचार होला, आफ्ना कुरा होलान्। त्यस कारणले तपाईँहरू ती सबै थाती राखेर यो व्यवस्था र अवस्था परिवर्तनको निमित्त तपाईँहरू सबै शक्तिहरू मैदानमा आउनुहोस्। अब धेरै दिन छैन, यदि तपाईँहरू आउनु भएन भने आज सबैभन्दा सिक्किममा धेरै नेपालीहरू छन्। एउटा लोन्डो दर्जेको कारणले त्यहाँ 8 करोड नेपालीहरू दोस्रो दर्जाको नागरिक भएर बाँच्नु परेको छ। यदि तपाईँहरू पनि मैदानमा उत्रिनु भएन भने भोलि नेपाल रहला नहला, तर तपाईँहरू रहनुहुने छैन। त्यस कारणले सबै आफ्ना थाती राखेर नेपाली झन्डा बोकेर अब यो लडाइँको परिवर्तनको लडाइँमा तपाईँहरू गाउँ गाउँबाट बस्ती बस्तीबाट अब जुरुक्क उठ्नुहोस्।